नमस्कार। मलाई चाहिँ अब हजुरले यो कुराहरू सोध्नुभयो, एकदम खुसी लाग्यो।
डायमन्ड शमशेरको बसन्ती।
अब धेरै पढियो, पढ्नको लागि मैले एकदम मेरो लाइफमा स्कुलको टाइममा मैले पढेको चाहिँ बसाइँ हो, त्यसैबाट मैले चाहिँ लेख्ने प्रेरणा पनि पाएँ। त्यसपछि आएर अब नयाँ लेखकहरूमा चाहिँ मैले अब पुरानै हो डायमन्ड शमशेरको मैले बसन्ती पनि पढेको, अनि त्यसपछि मैले फिरफिरे भयो, कर्णाली ब्लुज भयो होइन, अनि सेतो धरती लगायत मैले धेरैवटा उपन्यासहरू पढेको छु। हस्, धन्यवाद।
हामी फ्रेममा छौँ, राज रजक दाई र म गङ्गा भेटवाल। हामीले सिन्धुपाल्चोकको भोटेचौर जैसी गाउँ भ्रमण गऱ्यौँ, घुम्यौँ, भएको कार्यक्रममा जुट्यौँ। कार्यक्रम भव्य रूपमा सफल पनि भयो। साहित्यिक कार्यक्रम, साहित्यिक अभियानसँग सम्बन्धित साथीहरू यहाँ आउनुभएको हुनाले आज हामी एउटा प्रश्न राख्छौँ, तपाईँलाई मनपर्ने उपन्यास कुन हो र दुई तिनवटा उपन्यासको नाम लिँदाखेरि कुन कुन लिनुहुन्छ नेपाली भाषाका, यो सम्बन्धमा राज रजक दाई र मैले प्रश्न राख्दै हाम्रा यहाँ 20-25 जना साहित्यकारहरू हुनुहुन्छ। मनपर्ने नेपाली उपन्यास कुन हो र एक दुईवटा अरू भन्नुपर्दा के भन्नुहुन्छ भन्ने सवालमा होइन त यो
नमस्कार यहाँ गङ्गाज्यूलाई पनि र यहाँ सुन्नुहुने सबै श्रोता दर्शकहरूलाई पनि।
हजुरलाई मन परेको।
मलाई
शीतल दाई नमस्कार।
नमस्कार।
नेपाली उपन्यास साहित्यको बारेमा चर्चा गर्दा धेरै उपन्यासहरू लेखिएका छन्, यहाँलाई मनपर्ने कुनै उपन्यासको नाम लिनुपर्दा नेपाली उपन्यासमा हुन त धेरै होला नि, त्यही मध्येबाट पनि
खास मलाई मन परेको भनेको त माधव के मदनमणि दीक्षितको माधवी हो होइन, माधवी।
माधवी उपन्यास। धन्यवाद।
के हो?
यता हजुरको नाम भनिदिनु न हजुर।
मेरो नाउँ जानकी बल्लभ अधिकारी।
जानकी बल्लभ। नेपाली उपन्यासको बारेमा हामी चर्चा गर्दैछौँ, यहाँलाई मन परेको नेपाली उपन्यासको नाम भनिदिनु।
अब पहिले पढेको हिसाबमा अब त्यो भएको चाहिँ मलाई बसाइँ उपन्यास मनपर्छ, लीलबहादुर
राजदाई?
उपन्यास त नि हो त, बसाइँ उपन्यास नै हो त, त्यो
छेत्रीको
हो, उपन्यास हो,
त कथा होइन, उपन्यास पनि भनिन्छ होइन।
उपन्यास हो।
ल उता राजदाईलाई पनि पर्दैन।
हाम्रो
हजुरलाई नेपाली उपन्यास मनपर्ने नेपाली उपन्यासको नाम भन्नु पर्दाखेरि पहिला हजुरको नाम भनिदिनु अनि
मेरो नाम सुवर्ण कर्मचारी। मैले केही समय अगाडि एउटा कखरा भन्ने उपन्यास पढेको थिएँ।
नेपाली उपन्यास।
शिक्षा क्षेत्रमा चाहिँ उपन्यास सबै शिक्षकले पढ्नुपर्छ जस्तो लाग्छ एकदमै चाहिँ नि त्यो विषयमा।
त्यसको लेखक को हुनुहुन्थ्यो कि सम्झ?
एकजना तिमिल सिन्हाजी सर हुनुहुन्छ, उहाँ चाहिँ नि अहिले वीरेन्द्र प्रहरी स्कुलमा पढाउनुहुन्छ।
धन्यवाद। हजुर नमस्कार।
नमस्ते।
यहाँले पढेको राम्रो लागेको नेपाली उपन्यास भन्नुपर्दा?
अनि मैले पढेको राम्रो लागेको चाहिँ मलाई पनि त्यही हो, बसाइ बसाइ।
सुनिल बाबु श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको पनि रोजाइ चाहिँ बसाइ उपन्यास। यो एउटा अफलाइन जेपी फाउन्डेसनमा हामी छौँ र साथीहरू कुर्दैछौँ। नेपाली उपन्यासको बारेमा चर्चा गर्दाखेरि यहाँको शुभ नाम पनि भनिदिनु होला र यहाँले पढेको राम्रो लागेको नेपाली उपन्यास।
अब मेरो नाम रत्नकुमार श्रेष्ठ हो, बसाइ कोटेश्वर हो। अब मैले पढेको उपन्यासहरूमा मलाई अलिकता घत लागेको उपन्यास चाहिँ कर्णाली ब्लुज हो।
बुद्धिसागरको
बुद्धिसागरको कर्णाली ब्लुज हो। त्यो किताबबाट इन्सपायर भएर मैले दुई तिनवटा किताब पनि निकालेँ, दुईवटा किताब निकालिसकेको छु होइन। त्यसपछि अरू पनि निस्किने क्रममा छ।
नयाँ पुस्ताका लेखकबाट पनि प्रेरणा लिन सकिने रहेछ।
एकदम एकदम एकदम।
धन्यवाद हजुरलाई। हजुरको शुभ नाम एकचोटि भनिदिनु न हजुर।
म देवराज ढकाल।
नेपाली उपन्यासको चर्चा गर्दैछौँ, यहाँलाई मन परेको नेपाली उपन्यास?
म त्यति उपन्यास पाठक होइन,
त्यही पनि सुनेको आधारमा भए पनि।
तर मैले चाहिँ एकजना दीपक जोशी भन्ने लेखेको घटको रविवार भन्ने चाहिँ पश्चिमतिरको संस्कृति उल्लेख गरेर लेखेको उपन्यास चाहिँ मलाई निकै इन्ट्रेस्टिङ लाग्यो मैले पछि पढ्दाखेरि।
धन्यवाद। हजुरले नेपाली उपन्यास पढ्नुभएको होला, उपन्यास नाम भनिदिनु पहिला, हजुरको नाम?
हजुर नमस्कार। मेरो नाम ज्ञानु नेपाल।
ज्ञानु नेपाल। यहाँले पढेको राम्रो लागेको नेपाली उपन्यास?
मेरो त्यस्तो केही पनि छैन हजुर, त गौरी पढे राम्रो लाग्छ, अरू त्यस्तो केही छैन।
त्यो चाहिँ खण्ड काव्य हो। हजुरले उपन्यास, हजुरको शुभ नाम राखिदिनु न पहिला।
मेरो रामबाबु नेपाल है।
राम।
मलाई चाहिँ उपन्यास धेरै पढेँ। अब पढेकोमा राम्रो लागेको चाहिँ नि अब लीलबहादुर छेत्रीको ब्रह्मपुत्रका छेउछाउ, सेतो धरती, राधा होइन, डायमन्ड शमशेरको बसन्ती अनि सेतो बाघ सबै चाहिँ नि राम्रो चाहिँ नि लागेको छ।
अच्छा, त्यो चाहिँ डायमन्ड शमशेरको सेतो त।
अब आफूले चाहिँ नि नन फिक्सन लेख्ने, तर फिक्सन लेख्नेहरूमा कथा पनि त्यत्तिकै पढ्छु, उपन्यास पनि धेरै पढियो। पहिला युधिर थापाको उपन्यासदेखि लिएर सबै चाहिँ नि पढियो। अब अहिले चाहिँ नि मन परेको तत्काल सम्झेको तिनै हुन्।
धन्यवाद हजुर। हजुरको शुभ नाम राखिदिनु न हजुर।
मेरो नाम तोयनाथ आचार्य।
नेपाली उपन्यास पढ्नु भएको छ नि होइन?
अलिअलि पढेको, बाँकी पढेको पढ्दै बिर्सँदै गइयो, सम्झेको भित्रबाट हेर्दाखेरि नासो मनपर्छ।
कथा हो, ठिक छ त।
गङ्गा सर, अब अलिकति याद आयो है।
ल हजुरको।
नमस्कार, मेरो नाम देवती आचार्य। उपन्यास तोरो फाटोफुटो पढिन्छ। मलाई मन परेको बसाइ उपन्यास लीलाबहादुर छेत्री।
धन्यवाद। हजुरको पनि शुभ नाम राखिदिनु न।
नमस्कार, मेरो विजया भट्टराई। मैले यो उपन्यास डायमन्ड शमशेरको सेतो बाघ, अनि एउटा मलाई लेख मन परेको रमेश विकलको, अनि त्यो उ छ नि मेरो सानो साथी, त्यो एकदम मलाई मन
ए
होइन, भवानी भिक्षुको मेरो सानो साथी
पर्यो।
कथा हो त्यो त।
कथा चाहिँ भवानी भिक्षुको मेरो सानो साथी।
रमेश विकल है।
होइन, ठिक छ, ठिक छ, झुक्किनु पर्छ।
अनि गङ्गा सर, अघि मैले भन्न सकिनँ, अहिले अलिकति याद आयो छट्ट।
भन्नु।
सबभन्दा मन परेको चाहिँ नि लीला धोतको मन हो।
हो, 15 सालको नोबल पुरस्कार विजेता मन उपन्यास।
मैले टेलिसिरियल पनि खेल्यो है, टेलिसिरियल पनि खेल्यो त्यसको।
बिन्दु म्याम।
अनि बसन्ती है, बसन्ती टाइममा संसारको बसन्ती।
धेरै नमस्कार नमस्कार। मलाई चाहिँ अब हजुरले यो कुराहरू सोध्नुभयो, एकदम खुसी लाग्यो। अब धेरै पढियो, पढ्नको लागि मैले एकदम मेरो लाइफमा स्कुलको टाइममा मैले पढेको चाहिँ बसाइ हो, त्यसैबाट मैले चाहिँ लेख्ने प्रेरणा पनि पाएँ। त्यसपछि आएर अब नयाँ लेखकहरूमा चाहिँ मैले अब पुरानै हो डायमन्ड शमशेरको मैले बसन्ती पनि पढेको, अनि त्यसपछि मैले फिरफिरे भयो, कर्णाली ब्लुज भयो होइन, अनि सेतो धरती लगायत मैले धेरैवटा उपन्यासहरू पढेको छु। हस्, धन्यवाद।
बिन्दु ढकाल म्याम हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। पवित्र म्याम।
नमस्कार, म पनि पाठक त हुँ, उपन्यासहरू पढेको छु।
पवित्र अधिकारी हुनुहुन्छ।
हजुर, म कथा चाहिँ मलाई भवानी भिक्षुको मनपर्छ, अनि विश्वेश्वर प्रसाद कोइराला पनि मनपर्छ र उहाँको सुम्निमा उपन्यास पनि जस मलाई एकदम मनपर्ने हो।
बिपी कोइरालाको सुम्निमा।
सुम्निमा मनपर्छ र मनपर्ने उपन्यासहरू अरू पनि धेरै छन्, जस्तै सेतो धरती होइन, बसाइँ, मनपर्ने त धेरै छन्, तर अहिले मैले भन्दा सुम्निमा भने। हस्।
धन्यवाद। निरौला सर नमस्कार हजुरलाई।
नमस्कार, म फणिन्द्रराज निरौला। अब उपन्यास कुन मनपर्छ भन्ने सन्दर्भमा के हुँदो रहेछ भने यो उमेरले अनि त्यसपछि मान्छेको मनोविज्ञानसँग सम्बन्धित पनि कुरा हुँदो रहेछ, रुचिसँग पनि सम्बन्धित हुँदो रहेछ होइन।
हजुर हजुर
उमेरमा चाहिँ लीलाध्वज थापाको मन उपन्यास असाध्यै मन पर्या हो, बसाइँ उपन्यासले पनि छोएकै हो होइन।
हजुर हजुर
त्यसपछि तपाईँको पढ्ने क्रममा चाहिँ खास गरिकन मुलुक बाहिर लयनसिंह बाङ्देलको मुलुक बाहिर असाध्यै मन पर्या है।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँको के अरे यो इन्द्रबहादुर राईको चाहिँ आज रमिता छ भन्ने उपन्यास अर्को एकदम चर्चित उपन्यास मानिन्छ। पारिजातका उपन्यासहरू पनि त्यत्तिकै चर्चित होइन। पारिजातको त्यसमा पनि यो जुन ऊ छ के अरे अब अस्तित्ववादी उपन्यास
शिरीषको फुल, शिरीषको फुल।
शिरीषको फुल होइन। अब त्यसपछि हृदयचन्द्र सिंह प्रधानको यो जुन एक चिहान भन्ने उपन्यास वास्तवमा भन्ने हो भने प्रगतिवादी चेतनाका हिसाबले एक चिहान उपन्यास धेरै राम्रो मलाई मनपर्छ एकदम।
धन्यवाद सर, यहाँले एउटा भनेकोमा निकै पनि जानकारी दिनुभयो। म्याम नमस्कार।
नमस्कार, म निर्मला निरौला। उपन्यासहरू त धेरै पढियो। अब त्यसमा अब मलाई एउटा मन परेको यो माओवादीको घटनाक्रमको कल्पसा क्यापिस पनि मन पर्यो हो। अनि मलाई धेरै मन परेको चाहिँ माधवी हो।
ए
माधवीमा चाहिँ एउटा त्यो बिम्ब, धेरै बिम्बहरू त्यहाँ छ। जब पढिसकेँ मैले त्यसबाट फेरि मलाई दोहोऱ्याएर पढौँ पढौँ भन्ने भयो। सुरुमा त धेरै जटिल भाषाहरू त्यसमा ठुलो अनि जटिल पनि छ।
ठुलो पनि छ, जटिल पनि छ।
अनि मलाई एउटा विदेशमा रहेका नेपालीहरूको अवस्था के छ भन्ने चपाइएको अनुहार पनि त्यसले मलाई धेरै छोएको थियो कि वास्तवमा विदेश विदेश भन्छौँ, विदेशमा हुनेहरूको चाहिँ कुन अवस्था छ, कसरी उनीहरूले युद्धको अवस्थामा आफूलाई कसरी बचाउन खोज्दाखेरि कसरी मारिरहेछन् भन्ने कुरा।
दौलत विक्रम युद्ध।
अनि मन पनि मलाई एकदमै मन परेको, मन त मैले धेरैचोटि दोहोऱ्याएर पढेँ। बसाइँ पनि मन परेकै हो सुरुमा। र यस्तै अब धेरै उपन्यासहरू त पढ्यो, कतिवटा त नाम पनि बिर्सियो।
धन्यवाद। शान्ति म्याम, शान्ति पौडेल हुनुहुन्छ, उहाँ गजल गीत गाउनुहुन्छ।
हजुर,
आज उपन्यासको प्रश्न सोधेँ, यहाँले पढेको उपन्यास कुनै सम्झना छ?
मैले भागीरथी प्रसाई दिदीको रूपमती उपन्यास पढेको छु, मालती रुद्रराज पाण्डेको, अनि आदरणीय दिज्यू माया ठकुरीको मृगतृष्णा पढेको छु।
रूपमती त रुद्रराज पाण्डेको रूपमती
कथा।
अब कथा पढेको छु।
कथा हो त्यो त, आख्यान विधा हो।
हजुर, अब
यस रूपमती उपन्यास पढ्नु भएको
उपन्यास पढेको छ, तर अब एकदिन अब यही पढिरहेछु भनेर अहिले चाहिँ अलिक भन्न सकिनँ सर।
हो?
हजुर हजुर।
बासु पौडेल हुनुहुन्छ, मैले उहाँलाई उपन्यासको बारेमा सोधेँ। नेपाली उपन्यास यहाँलाई घत लाग्ने पढेको राम्रो उपन्यास यसो सम्झिनु पर्दा?
मैले चाहिँ बासन्ती उपन्यास, बसन्ती उपन्यास पढ्दाखेरि यति राम्रो लागेको थियो, पहिले पढेको हुँ, धेरै राम्रो लाग्छ।
बसन्ती डायमन्ड सम्झेको।
र अरू पनि उपन्यास नेपाली धेरै मनपर्छ, पढेको छु र पढ्न मनपर्छ।
धन्यवाद।
हस्, धन्यवाद।
म बिनु पौडेल। मलाई एकदम मनपर्ने उपन्यास चाहिँ सेतो धरती।
सेतो धरती।
अनि पहिला पहिला पढेको चाहिँ लुकेको समाज।
ओहो, लुकेको समाज। यो पानी परिरहेको अवस्थामा यसो उपन्यास सम्बन्धी धारणा, उपन्यासको बारेमा यो चियो चर्चा गरेको मैले, म पनि उपन्यासको विद्यार्थी भएको भएर।
हजुरहरूले यहाँ उपस्थित हुनुभएका साहित्यकारहरूका विचार, आफ्ना मनपर्ने उपन्यास बारेका कुराहरू श्रवण गरिसक्नुभयो। यहाँहरूलाई चाहिँ कुन कुन उपन्यास मनपर्छ? यहाँहरूले उपन्यासहरू पढ्नलाई उपयुक्त समय पाउनु भएको छ कि छैन? यो भिडियोको तल डिस्क्रिप्सनमा नेपाली भाषाका 50 भन्दा बढी लोकप्रिय उपन्यासहरू रहेका छन्। ती उपन्यासहरू यहाँहरूले श्रवण गर्नुहोला र।